बारेमा सुन्नुहोस्, मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ है, मेरो भनाइ त्यही हो। राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार, सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, तब डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस् राजनीति। म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्षमा हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, संहिताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हुँ। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको, खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको। र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिरारीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले अब एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गर्नु। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, तब डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस् राजनीति। नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेर पनि सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने, अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो, कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्री भएर धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न यहाँ। अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्री बारेमा सुन्नुहोस्, मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्। अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्। आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्। तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस्, सहकारी रकम बचतकर्ताको कुरा गर्दाखेरि कसैले अपचलन गरेको छ भने जोसुकै होस् कारबाही हुनुपर्छ, जोसुकै होस्। शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारबाही हुनुपर्छ है। मेरो भनाइ त्यही हो।
मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यो अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन। अहिले धेरै सहकारीको प्रश्न पनि उठ्यो। म पनि सहकारीको सदस्य हुँ। यदि सहकारी सदस्यताको आधारमा र इक्वल फुटिङको आधारमा चलेको भए, सहकारीको सिद्धान्त अनुसार सहकारी चलाउन प्रयत्न गरेको भए आज सहकारीको यो दशाबाट बदनाम हुनु परेको थिएन। नेपालमा सहकारीको बदनाम हुनु भनेको सोसियल प्लेटफर्मको, सोसियो इकोनोमिकको बदनाम हुनु हो। कथित व्यावसायिक मानसिकता, आपराधिक मानसिकताबाट दर्ता भएका ठुला उद्योगपतिदेखि लिएर राजनीतिक सिन्डिकेटभित्र दर्ता भएका सहकारीहरूले बदनाम गरेका छन्। त्यही बदनामको साझेदारी आज भएर मुलुकमा ग्रामीण अर्थतन्त्रलाई साना सिप र साना पुँजी, साना बचतलाई परिचालन गर्ने क्रममा जुन खालको चुनौती खडा भएको छ, यो चुनौती भनेको यो हाम्रो संविधानको विपक्षमा छ। आज सहकारीको नाममा सहकारी चलाएर वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता हुनेहरूले यो सहकारी आन्दोलनलाई बदनाम गरेका छन्, कमजोर बनाएका छन्। आज नेपालको अर्थतन्त्र गाउँमा बस्ने किसानले बुझ्छ, मजदुरमा काम गर्ने मजदुरले बुझ्छ, हार्वर्डमा पढ्ने नेपालको अर्थतन्त्र बुझ्दैन। त्यसैले आज धेरै पढेका अर्थशास्त्री भन्दा कम पढेका भरतमोहन अधिकारी र विष्णु पौडेल यो नेपालका सबभन्दा जनपक्षीय अर्थशास्त्री भएका छन्। मुलुकको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति, सामाजिक स्थिति सबै ढङ्गले कुनै खास परिवर्तन भएको स्थिति छैन। त्यसैले हामी 79 देखि अहिलेसम्म आइपुग्दा त्यो स्थितिलाई यथास्थितिको स्थिति भन्यो भने त्यो भएर अगाडि जानुपर्ने चुनौती छ। यो नजानको लागि मुलुकमा अहिलेसम्म 3वटा प्रधानमन्त्री 3 पटक शपथ ग्रहण लिनु पर्यो, 3 पटक। उहाँले 14 पटक मन्त्री परिषद पुनर्गठन पर्ने स्थिति छ। यसले के देखाउँछ भने मुलुकमा राजनीतिक अस्थिरता छ र राजनीतिक अस्थिरता हुनको कारण 3वटा छन्। एउटा कारण धेरै राजनीतिक दलहरू भए। जब धेरै राजनीतिक दल हुन्छ तब राजनीतिक अस्थिरता बढी हुन्छ, सदनमा प्रतिनिधित्व गर्ने। जब राजनीतिक दल धेरै हुन्छ विदेशी हस्तक्षेप पनि बढी हुन्छ। जब राजनीतिक दल सदनमा धेरै हुन्छन् अनि कुशासन र भ्रष्टाचार पनि मौजुद हुन्छ र सामाजिक न्याय पनि कमजोर हुन्छ। अहिलेको समाज, अहिलेको राजनीतिक स्थिति यसैबाट प्रताडित छ। त्यसैले आजको निकासको बाटो भनेको आगामी दिनमा सदनमा जति कम राजनीतिक दलको प्रतिनिधित्व हुन्छ त्यति मुलुकमा स्थायित्व हुन्छ र अनि साना पार्टीहरूले प्रधानमन्त्री खोज्ने, सङ्घ खोज्ने स्थिति आउन सक्दैन। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने कुरा र दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्नुपर्ने कुरा आजको आवश्यकता हो। अब मुलुकमा समाजवादी क्याम्प र पुँजीवादी क्याम्पको बीचमा दुईटा ध्रुवीकरण हुन जरुरी छ। त्यसले मात्रै मुलुकको निकास दिन्छ भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु म। दोस्रो कुरा, मुलुकमा अहिले यो सरकार जुन बनेको छ, यो सरकार बनिरहँदा हामीले न्यूनतम साझा कार्यक्रम तयार गरेका छौँ। दलको अनुहार हेरेका छौँ, कस्ता दल छन्, कस्ता के गर्दैछन् भनेर। त्यो साझा कार्यक्रमको अगाडि मुलुक बढाउने प्रयत्न गरेका छौँ र अहिले धेरै सहकारीको प्रश्न पनि उठ्यो। म पनि सहकारीको सदस्य हुँ। यदि सहकारी सदस्यताको आधारमा र इक्वल फुटिङको आधारमा चलेको भए, सहकारीको सिद्धान्त अनुसार सहकारी चलाउन प्रयत्न गरेको भए आज सहकारीको यो दशाबाट बदनाम हुनु परेको थिएन। नेपालमा सहकारीको बदनाम हुनु भनेको सोसियल प्लेटफर्मको, सोसियो इकोनोमिकको बदनाम हुनु हो। तर म के कुरा राख्न चाहन्छु भने जुन सहकारी गाउँमा छन्, सबभन्दा धेरै सदस्य भएको सहकारी बनेपामा छ, धेरै सहकारी भएको सदस्य भएको सहकारी अर्को दोस्रो सहकारी मेरै जिल्ला दोलखामा छ।
ती बदनाम भएका छैनन्, अरबौं रुपियाँ त्यसको ट्रान्जेक्सन छ। जो पूर्वाग्रहले कथित व्यावसायिक मानसिकता, आपराधिक मानसिकताबाट दर्ता भएका ठुला उद्योगपतिदेखि लिएर राजनीतिक सिन्डिकेटभित्र दर्ता भएका सहकारीहरूले बदनाम गरेका छन्। त्यही बदनामको साझेदारी आज भएर मुलुकमा ग्रामीण अर्थतन्त्रलाई साना सिप र साना पुँजी, साना बचतलाई परिचालन गर्ने क्रममा जुन खालको चुनौती खडा भएको छ, यो चुनौती भनेको यो हाम्रो संविधानको विपक्षमा छ। किन संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, तीन खम्बे अर्थनीतिको कुरा गरेको छ, त्यसलाई चुनौती दिने काम आज सहकारीको नाममा सहकारी चलाएर वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता हुनेहरूले यो सहकारी आन्दोलनलाई बदनाम गरेका छन्, कमजोर बनाएका छन्। र तेस्रो कुरा, यो सहकारीमा को को संलग्न भएको छन्, जोसुकै संलग्न हुन्। म मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यो अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ। त्यो आज मुलुकको माग हो। र आज नेकपा एमाले कसैले गल्ती गर्छ, भ्रष्टाचार गर्छ, बदनाम गर्छ, त्यसलाई काठ थाप्न जरुरी छैन। आज सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयबाट स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ। आज यो पक्ष हो। यसले गर्दा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी टिक्न सक्छ, नभए त्यो नौटङ्की गरेर अथवा पुराना पार्टी भनेर जुन खालको अहिले पुराना पार्टीलाई कमजोर बदनाम गर्ने काम छ, यसले उहाँको राजनीति भविष्य हुँदैन। नेपाल राजनीतिक पार्टीहरू कहिले पनि पुराना हुँदैन र पुराना छैनन्। म राख्न चाहन्छु, पुँजीवाद हिजोदेखि हो त पुँजीवादले एउटा पक्षको गर्छ, वित्तीय एकाधिकार पुँजीवाद र वित्तीय संस्कृतिलाई अगाडि बढाउने प्रयत्न गर्छ, त्यो पुरानो हुँदैन। राजनीतिक सत्ता सञ्चालन गर्ने मान्छे पुरानो हुन सक्छन्। मार्क्सवाद आज जस्तो दुनियाँमा कसैले भन्नु अम्लो ठहराउन्, मार्क्सवाद कहिले पनि पुरानो हुँदैन। जबसम्म संसारमा एउटा सन गरिबी रहन्छ तबसम्म मार्क्सवाद पुरानो हुँदैन। त्यसकारण मार्क्सवाद जस्तो जीवित द्वन्द्वात्मक भौतिकवादमा, अतिरिक्त मूल्यको सिद्धान्तमा र वर्ग सङ्घर्ष र समाजवादमा आधारित अर्थतन्त्रलाई चुनौती दिने आजसम्मका कुनै पनि अर्थशास्त्रीहरू निस्केका छैनन्। आलोचना गर्ने चाहिँ निस्केका छन्, यसको प्रतिस्थापन गर्ने कुनै पनि अर्थशास्त्री निस्केका छैनन्। त्यसले गर्दा हामी कहिले पनि पुरानो छैन, पुरानो हुँदैनौँ। हामी जनताको एजेन्डा गरेर जाने कुरालाई कसैले पुरानो भनेर परिभाषित गर्छन्, ती गलत चिजहरूलाई राख्न चाहन्छु। अघि सुरेनजीले पढेका मान्छे राम्रो अर्थशास्त्री हुन्छन्, हार्वर्डमा पढ्नेहरूले नेपालको अर्थतन्त्र बुझ्छन् भन्ने कुरा गर्नुभयो। उहाँ पनि नेपालमै पढेको, उहाँ त सँगै हामी 79मा राजनीति पनि सँगै गरेको हो। उहाँ काठमाडौँबाट एकताको पाँचौँको राजनीति गर्नुहुन्थ्यो, म त्यसैको विरासतमा म यहाँ छु। त्यसकारण उहाँले मार्क्सवाद पढेको र कम्युनिस्ट आन्दोलनको किताब पनि लेख्नु भएको छ। त्यसकारण म वर्ग शत्रुको रूपमा हेर्दिनँ, म उहाँभित्र पनि मेरो वर्ग मित्रको रूपमा उहाँलाई उहाँको अनुहारमा म डाक्टर सुरेन्द्र केसीको अनुहारमा हेर्ने गर्छु। त्यसले गर्दाखेरि आज नेपालको अर्थतन्त्र गाउँमा बस्ने किसानले बुझ्छ, मजदुरमा काम गर्ने मजदुरले बुझ्छ, हार्वर्डमा पढ्ने नेपालको अर्थतन्त्र बुझ्दैन। त्यसैले आज धेरै पढेका अर्थशास्त्री भन्दा कम पढेका भरतमोहन अधिकारी र विष्णु पौडेल यो नेपालका सबभन्दा जनपक्षीय अर्थशास्त्री भएका छन्, धेरै पढ्नेहरू होइनन्। यो तथ्य पत्रकारले अगाडि संसारको अगाडि राखिदिनुपर्छ। त्यसैले उहाँको हावाले गर्दाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको मेसिनरीलाई नेपालमा प्रयोग गर्ने काम हिजो प्रकाश शरण महतले गरे, नेपाली काङ्ग्रेसका नेताले, हिजो रामशरण महतले गरे, हिजो महेश आचार्यले गरे, जसको कारणले गर्दा नेपालको अर्थतन्त्र डामाडोल भएको छ र गरिबमाथि गरिब, यो स्थिति हामीले प्राप्त गरेका छौँ। फेरि वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको प्रतिनिधिको रूपमा नेपालको अर्थतन्त्र सच्याउँछन्, त्यसभित्र सत्यता खोज्ने हो भने यो मुलुकको सोसियो इकोनोमिक पक्षलाई नबुझेको ठहर छ। मैले हाम्रो कमरेड डाक्टर सुरेन्द्र केसीलाई यो भन्नु त मिल्दैन, उहाँ धेरै जान्नुहुन्छ, तर सच्चाइ कुरा के हो भने आज उहाँले नेपालको समस्या समाधान हुँदैन। त्यही गाउँको गरिब र किसानलाई जसले बुझेको छ त्यसले मात्रै समस्या समाधान गर्न सक्छ। त्यसकारण नेपालमा त साँच्चै भन्ने हो भने विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजार पनि खुसी हुन्छ, उद्योगपति पनि खुसी हुन्छन्, किसान र मजदुरहरू पनि खुसी हुन्छन्। उहाँले हार्वर्ड पढेको छैन, सायद नेपालको त्रिभुवन विश्वविद्यालय देख्नु भएको छैन, होइन त? तपाईँले छिमेकी होइन सोमजी।
उहाँले देख्नु भएको छैन। त्यस्ता अस्त्रास्त्रले मात्रै मुलुकको साँचो रूपमा चाहिँ प्रतिगरण मुलुक चलाएको हामीले देखेका छौँ। त्यसैले म के भन्छु भने विश्वविद्यालयमा होइन, उसमा बाइडेनसँग होइन, मोदीसँग होइन, नेपाल र नेपाली जनतासँग अर्थतन्त्र विकासको एन्सर खोज्नुपर्छ। यो एन्सर खोजेन भनेदेखि मुलुकमा हामीले गति दिन सक्दैनौँ। आजको यथार्थ स्थिति हो। मैले यति कुरा राखेँ। अब रह्यो मलाई भनेको उपचुनावको प्रश्न। उपचुनाव कसले जित्छ? अहिले भर्खर इलाममा हुँदैछ, अहिले भर्खर बझाङमा हुँदैछ प्रदेशमा। उपनिर्वाचनमा नेपाली जनताले हेरिरहेका छन्। यो हेराइभित्र यसपटक अहिलेको हाम्रो इलाममा युवा नेपाली जनताले के खोजेको? युवा इनर्जेटिक विद्वान मान्छे खोजेका हुन्। त्यही युवा इनर्जेटिक विद्वान विवादास्पद व्यक्तित्व स्वाङ न्यामाङलाई माओवादीले हामीले संयुक्त रूपमा उम्मेदवारी दिएका छौँ। त्यो हाम्रो लागि एउटा अत्यन्त महत्त्वपूर्ण चुनौती र परीक्षणको घडी पनि हो। र अहिलेसम्मको मैले फिल्डबाट, मलाई त्यही भनेको हुनाले फिल्डबाट मैले जे बुझेर आएको छु, जित हाम्रो पक्षमा हुन्छ र बझाङमा पनि एक सिट थपिन्छ। यति मात्रै कुरा राख्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न। म नेपालका राजनीतिक दलहरूलाई जनताले के म्यान्डेट दिए, कति सिट प्राप्त गरेर कति सिट दिए, आज कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट आन्दोलन स्थापना गर्ने नेताहरू पद प्रतिष्ठा र कसैलाई जागिरको रूपमा मात्रै बार्गेनिङ गर्छन् भने ऊ मुलुकको राजनेता हुन सक्दैन। हामीले हाम्रा नेताहरूमा राजनेताको क्वालिटी र क्षमता हेर्न खोजेका छौँ। तर आज प्रदेशको मुख्यमन्त्री अथवा मुख्य र केन्द्र सङ्घको मन्त्रीको लागि पदको लागि बार्गेनिङ गरेर जुन कम्युनिस्ट आन्दोलनको पर्सपेक्टिभबाट नयाँ डिस्कोर्स तयार भएको अहिलेको वर्तमान स्थितिमा, नयाँ परिपाटी सिर्जना भएको अहिलेको वर्तमान स्थितिमा, यो स्थितिमा अहिले चाहिँ आफ्नो पद र प्रतिष्ठाको नाममा अहिले भर्खरै गएर गठबन्धनभन्दा बाहिरको भएका मान्छेलाई समर्थन गर्ने जुन कल्चर निस्केको छ, यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कल्चरभन्दा बाहिरको कुरा हो। यसो नगर्न म हिजोका मेरा श्रद्धेय नेता माधव कुमार नेपाल, आज समाजवादी पार्टीका नेता, उहाँलाई त्यसो नगर्न, त्यो गल्ती नगर्न, जुन ढङ्गले यो अहिले सुरेन्द्र केसीले भने जस्तै यो गठबन्धन बनाउँदा, यो समीकरण बनाउँदा, यो राजनीतिक सहकार्य गरिरहँदाखेरि रहस्यतामय ढङ्गले भएको छ। हो, रहस्यमय ढङ्गले गएको छ। बाहिर प्रचार गर्दाखेरि यो गठबन्धन नचाहने, चाहे दक्षिण होस् चाहे त पश्चिम होस्, तिनीहरूले यसलाई अप्ठ्यारो पार्छन् भनेर अत्यन्त संयमताका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा गठबन्धन बनाएका छौँ। यो गठबन्धनको रक्षा र नेपाली जनताका समस्या समाधान गर्ने एउटा आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दा यदि कम्युनिस्ट पार्टीको इथिक्स छ, पुष्पलालले सिकाएको सिद्धान्त सङ्गठन र सङ्घर्षको कुरा, मदन भण्डारीले सिकाएको पहल कमी प्रतिस्पर्धा र सामाजिक रूपान्तरणको कुरा यदि आपस माधव कुमार नेपालले गर्ने हो भने यो गल्ती गर्नु हुँदैन, च्याखे थाप्नु नि हुँदैन र अरू ढङ्गले लाग्नु पनि हुँदैन। यसो गरियो भने इतिहासले उहाँलाई कम्तीमा 77मा त कटघेरामा उभ्यायो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीलाई फुटाउने क्रममा अहिले फेरि नउभ्याओस् भनेर म भन्न चाहन्छु। यस्तो गल्ती नगर्नुहोस्, म सम्मान्य नेताको बुद्धि फिरोस् भनेर म गर्न चाहन्छु। र अरू सरकारमा बसेका गठबन्धनका साथीहरूलाई पनि वार्ता र सहमति कुराबाट उल्लङ्घन नगर्न र वार्ता र सहमति अनुसार कामलाई अगाडि बढाउन म ध्यान आकर्षण गर्न चाहन्छु। अब धेरै अहिलेको विषयमा सायदै उठाएका विषयहरू यिनै होला जस्तो लाग्छ। म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अबको मुलुकको निकास अहिलेको सन्दर्भमा मुलुकलाई मुलुकको राष्ट्रियता जोगाउनको लागि, मुलुकको स्वाभिमान जोगाउनको लागि, मुलुकको संविधानको रक्षाको लागि, सामाजिक सद्भाव कायम राख्नको लागि, वंश परम्परा कहिल्यै पनि उठ्न नदिने गरी मुलुक राजनीतिक र लोकतन्त्रको रक्षाको लागि सामाजिक न्याय र आर्थिक